अहिले राज्य कतिसम्मको निकम्मा बनेको छ भन्ने कुरा आज भएको यो एउटा घटनाले स्पष्ट पारिदिएको छ। एकपटक हेर्नुहोस् त यो भिडियोलाई। देशको राजधानीमा एउटा परिवार विगत 4 घण्टादेखि जस्ताले बनेको यो टहरामाथि बसेर ए सरकार हामीलाई बचाऊ बचाऊ भनेर गुहार मागिरहे। स्थानीयहरूले वारिपारीबाट छाता ओढेर घन्टौँसम्म हेरिरहे, कतिले फेसबुकमा लाइभ गरिरहे। दुईवटा साना साना बच्चालाई काखमा च्यापेर छाता ओढाउँदै एक महिला बसिरहिन् र एक पुरुष कसरी ती दुई बालक र आफूहरूलाई बाहिर निकाल्न सकिन्छ भनेर यताउता भौतारिरहे। स्थानीयले सबै निकायहरूलाई खबर गरे, एउटा हेलिकप्टर पठाएर उद्धार गरिदिन हार गुहार पनि गरे। तर नेतालाई पखला लाग्दा पनि आउने हाम्रो देशको सेनाको हेलिकप्टर यहाँ 4 जना गरिबको ज्यान जानै लाग्दा पनि आएन र करिब 4-5 घण्टाको लामो पर्खाइमा थाकिएको उक्त परिवारलाई अन्त्यमा नक्कु खोलाले आफूसँगै लिएर गयो। यतिसम्म कि त्यहाँ रहेको प्रहरीहरूले यी 4 घण्टासम्म पनि एउटा लाइफ ज्याकेटसम्म ती परिवारलाई दिन सकेन। अन्तत सयौं मानिसले वारिपारीबाट हेर्दा हेर्दै 4 जनालाई खोलाले बगाएरै छाड्यो। ती 4 जना परिवारलाई बचाउन सक्ने राज्यसँग पर्याप्त समय थियो, तर राज्यले ती 4 गरिबको ज्यानको कुनै मूल्य नै राखेन। ललितपुर महानगरको उपस्थिति त्यहाँ शून्य रहेको देखियो। केही प्रहरी जवानहरूले वारिपारी डोरी टाँगेर क्यारेटबाट उद्धार गर्ने प्रयास त गरे, तर त्यो सफल हुन सकेन। गृहमन्त्री रमेश लेखकको केही समय अगाडि हाम्रो पूर्व तयारीले गर्दा यो पटक देशमा एकदमै कम प्राकृतिक क्षति भयो भन्ने भनाइलाई आज ललितपुरमा भएको यो घटनाले गिज्याइरहेको छ। कहाँ छ नेपालको गृह संयन्त्र? कहाँ छ नेपालको सुरक्षा संयन्त्र? के यो देशमा गरिबको ज्यानको कुनै मूल्य नै छैन र? देशको राजधानीको यो हालत छ, 4-4 घण्टासम्म देखादेखि एउटा परिवारको उद्धार गर्न सक्दैन, अनि अलिक विकट ठाउँहरूको हालत के होला र झन्? यो घटना ललितपुर महानगरपालिका वडा नम्बर 14 स्थित नक्खीपोटको हो र यहाँ बगिरहेको यो खोलाको नाम नक्खु खोला हो। यो खोलाको नजिकै त्यहाँ ठुल्ठुला मन्त्री क्वार्टरहरू छ, त्यहाँ ठुल्ठुला मन्त्री बस्ने घरहरू छ, त्यहाँ धनाढ्यको घरहरू छ। तर यो खोलाको किनारामा चाहिँ गरिब दुखी जसले चाहिँ एकदमै होइन बिहान बेलुका मजदुर गरेर बस्नेहरूले आफ्नो छाप्रो बनाएर त्यहाँ उहाँहरू त्यहाँ बसिरहनु भएको थियो। आज हिजोदेखि नै निरन्तर रूपमा देशभरि भएको वर्षाको कारणले देशको विभिन्न ठाउँमा विभिन्न स्थानहरूमा यस्ता दुर्घटनाहरू भइरहेको छ। भवितव्य भएर आउने दुर्घटनामा सरकारलाई राज्यलाई गाली गर्नु बेवकुफता नै हुन्छ, तर यसरी एउटा परिवार 4-4 घण्टासम्म जस्ताको छानामाथि बसेर रोइरहेको छ, कराइरहेको छ, सयौं स्थानीयहरूले वारीबाट पारीबाट हेरिरहेको छ, फेसबुकमा लाइभ आइरहेको छ, न्युज बनिरहेको छ, तर पनि राज्य केही गर्न सक्दैन। योभन्दा ठुलो विडम्बना, योभन्दा ठुलो गैर जिम्मेवार यो पटकको गृहमन्त्रीको अरू के हुन सक्छ र? तपाईँ कल्पना गर्नुहोस् त, तपाईँले यो दृश्य देखिसक्नुभयो, त्यहाँ मजाले बचाउन सक्ने अन्य धेरै माध्यमहरू थियो। यदि राज्यले चाहेको हो भने त्यहाँ विभिन्न तरिकाले 4 घन्टा भनेको not a joke, धेरै लामो समय हो। 4 घन्टासम्म कस्तो कस्तो ठाउँबाट मानिसहरूलाई उद्धार गरिन्छ। नजिकै अस्ति भर्खरै हाम्रो भारतको छिमेकी मुलुकमा चाहिँ होइन, छिमेकी मुलुक भारतमा चाहिँ टनेलभित्र फसेको मान्छेहरूलाई भारतले उद्धार गर्यो। तर यहाँ एउटा खोला छ, खोलाको बिचमा एउटा घर बसेको छ, त्यो घरको माथि 4 जना, दुईटा बच्चा र दुईजना, एकजना महिला र पुरुष गरिकन 4 जना त्यहाँ चिच्याइरहेको छ, रोइरहेको छ, कराइरहेको छ, तर पनि राज्य निकम्मा बनेको छ, राज्य बेखबर छ, राज्यलाई गरिबको ज्यानको कुनै मूल्य छैन। योभन्दा दुःखद घटनाहरू के हुन सक्छ? यो घटनाले साँच्चै मेरो मनलाई छिया छिया बनाएको छ। मेरो मात्रै होइन, यो भिडियो जतिले हेर्नुभयो, जतिले हेर्दै हुनुहुन्छ र जतिले भोलि हेर्नुहुन्छ, सबैको मन छिया छिया बनाएको छ। यो देशको संयन्त्रलाई साँच्चै भनेको घिन लागिरहेको छ यो राज्य देखेर, यो अहिलेको राज्य चलाउने राज्य सत्ताहरू देखेर घिन लागिरहेको छ। के गरेको यो ललितपुर? ललितपुर भनेको कहाँ हो? नेपालको राजधानी, काठमाडौँको नजिक अथवा राजधानी भनौँ उपत्यका। ललितपुरमा एउटा परिवारलाई 4-4 घन्टासम्म बचाउन नसक्ने यो सरकार, नसक्ने यो संयन्त्रले देशको अन्य हुम्ला, जुम्ला, सिन्धुपाल्चोक, दोलखा अनि कर्णाली त्यस्तो कुना कुना अन्टाकन्टार जहाँ चाहिँ भनौँ न कुनै किसिमको नेट नै छैन, ती ठाउँहरूमा यस्तो घटना भयो भने त्यहाँको जनताले राज्य छ भनेर महसुस गर्न पाउला? पक्कै पनि नपाउला। यो विषयमा तपाईँको विचार के छ कमेन्ट गर्नुहोला। मलाई साह्रै दुःख लाग्यो। यो अब धेरै नभनौँ,